अब प्लिज हाम्रो थामसाङ दाईलाई पनि म यहीँबाट मेसेज छोडिदिन्छु, मेरो भाइको जिन्दगी बिगाएर प्लिज दाई तपाईँको जिन्दगी नबिगारोस् यसले। यो आवारा हो, यो भित्ती हो, यो राडी हो, यो रन्डी हो, यो भित्ती हो।
अनि अस्ति झन्डै छुरी धस्दै गरे त।
छुरी धस्थ्यो अरे उहाँ गएर धन्नै, त्यसको अधिकार छ।
यसरी यहाँ आउँदा भन्यो अरे महिला त किन भनेर आएको अरे होइन, यस्तो गरेको थियो अरे, अनि यस्तो गर्दाखेरि त पर
थामसङ दाइलाई।
थामसाङ दाईलाई त धन्नै हान्यो अरे।
अर्को साथीकोमा पो चोट लाग्यो अरे त। आफ्नै दिदी हो,
तपाईँहरू बुवा आमा एउटै हो जुन अहिले
एउटै हो, स्वयं
एउटै स्वयं
एउटै स्वयं दिदी आफ्नै दिदी
म साइली दिदी।
जे होस् भाइले चाहिँ 100% गल्ती गरेको छ भन्ने तपाईँलाई लागेको छ है?
गल्ती त गरेको छ
लगे गएर पनि 100मा पनि
100%।
अर्काको,
100। म केटाको दिदी, उहाँ म केटी बुहारीको आमाजु भएँ, मेरो भाइको दिदी म भएँ, उहाँ लानेको स्वयं
होइन गल्ती त गरेको छ,
तपाईँ केटाको दिदी यता यता
बोले पनि हाँसे पनि भगाउनु चाहिँ नहुने थियो, भगाउनु चाहिँ नहुने थियो।
मेरो अहिले मेरो भाइलाई छोडेर जाने हो। भगाउने चाहिँ उहाँ भयो, भाग्ने चाहिँ मेरो बुहारी भयो
तर
बुहारी भयो होइन?
स्वयं। तर यो गल्ती गर्नेहरूलाई आफ्नो भविष्य बिग्रियो भने पनि छोराछोरीको भविष्य सोच्नु पर्थ्यो अहिलेको जमानामा।
हजुर हजुर हजुर। अब यस्तो खालको आमालाई छोराछोरीले राम्रो मान्छ त?
अब राम्रो मान्छ मान्दैन त्यो हेरौँ, तर उहाँहरूले गल्तीको महसुस गरेर स्वयं आओस्, ओपनमा आओस्, हामी केही गर्नेवाला छौँ न। उनीहरूलाई काट्नु मार्नु मिल्दैन, स्वयं हात उठाएर आओस्। केटीको हाम्रो बकैदा बुहारीको अब के छ भन्दाखेरि ब्यादर्ता छ भन्ने महसुस होस्, गल्तीको महसुस उनीहरूले क्षमा माफ
होइन यो भिडियोले हेरेर हामीले गल्ती गरेको छौँ भन्ने महसुस होस्।
ए साँच्ची यहाँ म दिदीलाई सोधेँ होइन, त्यो के अरे 2 महिनाको प्रेग्नेन्ट पनि भन्ने खालको कुराहरू आएको थियो, तपाईँलाई यो कुरा चाहिँ के थाहा भयो कि भएन?
गर्नुपर्छ।
अब त्यही केटीकै मुखदेखि निस्केको जाने दिनमा, त्यो पनि हामीलाई थाहा छैन।
अँ
जाने दिनमा म 2 महिनाको पेटमा भइसकेको छु, म के गर्दा पनि नहुने रहेछ, म जाने यसै बिग्रे त्यसै बिग्रे भनेर चाहिँ उसकै मुखले भनेर हिँडेको, भनेको उसकै मुखले भनेको त्यहाँ
अँ तपाईँलाई आफै भनेको? अनि कोसँग जाने भन्नुभयो?
होइन महिलासँगै जाने भने महिला दाई महिला दाई भन्थ्यो। अब के होइन, मैले त भने यति वर्षको बुढी भइसकिस् कसरी अनि बुढा माथि तँलाई चाहिबस्ने, मैले त्यसै पनि भनेको त्यसले।
अनि मेरो बुहारी छ, नानीहरू छ। अँ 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 अनि अझै कति वर्ष?
कति वर्ष उमेर चाहिँ
ए कति वर्ष पुगिस् भन्दा 33 वर्ष पुग्यो भन्यो। अनि अब त तँलाई त केटा त नचाहिनु पर्ने, यहाँनिर साइला भाइ छ, हिजो अस्ति आएर गएको, किन त्यस्तो भएको त भनेको।
अँ
शान्ति शान्तिको आएको एक महिना भएको
अनि के पुगेन छ त?
अब के पुगेन त्यो त उसैले थाहा छ।
उसैलाई सोध्नुपर्छ। अब उहाँलाई भेटेर तपाईँहरूले welcome ल्याउनुहोस्, तपाईँहरूले उहाँलाई ल्याएपछि त्यतिखेर के पुगेन त्यतिखेरै सोधौँला,
उसै सोध्नु पऱ्यो नि।
मैले पटक पटक भनेको यसरी तपाईँको यहाँनिर छरछिमेकी हुँदैछ, मास्टरघरमा जग्गा किनेर घर बनाउँदैछ, भाइ त
त्यतिखेरै सोध्नुपर्छ।
घर पनि राम्रो बनाउँदो रहेछ त।
मेरो भाइ त अब पाहुना जस्तो बसेको कोठा भाडामा,
हजुर हजुर हजुर
यति राम्रो घर भिजाएँ भन्थ्यो, मलाई भिजाएको पनि रहेनछ।
अनि भाइहरू त भाइसँग त हाम्रो त छरछिमेकी हो नि त, तल्लो घर मास्टर घर छिमेकी बन्दैछौँ, यस्तो नगर यस्तो व्यवहारमा नहिन भनेर पटक पटक सम्झाएको मैले।
अँ हजुर हजुर।
अनि के पढ्नु मान्छ के पढ्नु मान्छ भनी बस्यो पहिला पहिला।
हेर्नु त अब अहिले।
अनि पछाडि हिँड्ने दिनमा त अब 2 गिलास रक्सी हान्छु, त्यहाँदेखि चाहिँ म सबै भनिराखेर जान्छु भनेर यहाँ रक्सी खाएर भनेको,
अँ अँ ए 2 गिलास रक्सी खायो,
खाएर भनेको।
होइन, ढलाइको दिनमा चाहिँ मलाई चाहिँ आँखा, म चाहिँ आमाजु हो स्वयं, म यहाँनिर मिस्त्रीहरूलाई खाना सब्जी बनाउँदै थिएँ, यहाँनिर तल्लो घरको भाइलाई किनिदिएको भनेर ढाँटेर यहीँभित्र थिएँ म।
अन्तिममा अब लुकाउनु। अँ अँ
यहाँनिर स्वाट्टै बियर खाने मगको गिलासमा हानेको चाहिँ मैले देखेँ, सिधा कुरा हो।
अँ ठुलै गिलास पो रहेछ त।
किन भन्दाखेरि लालेको दाजुले अलिकति दियो कि उसले चाहिँ खायो, मैले चाहिँ ऐनाबाट देखेँ, यही झ्यालो है।
अँ
देख्दाखेरि होइन तिमी रक्सी खान्छौ क्या लोकल भनेर मैले सोधेँ, सोद्धाखेरि दिदी म कहिले पनि खाँदिनँ
अँ
खानु त
भन्यो।
तर अघि माथि सकेको छ कि कसोको?
खाँदैन
खाँदिनँ भने होइन, मैले झ्यालबाट देखिसकेँ।
ए देखिसक्यो। अँ खाइसकेको
देखेँ
होइन, डाँट्ने
छ।
मात्रै खाएपछि कि सत्य मैले खाएको
बेला नराम्रो, खाँदिन छ भन्ने खाने हो, खाने त किन नखाने हो, खाने हो,
अँ अँ
भन्नुपर्छ, तर खाएर पनि नराम्रो काम नगरोस् भन्ने आशा थियो, ठुलो सम्मान थियो,
खाँदैन छ, त्यही हो।
अँ
अब घर सम्हाल्छ भन्ने थियो।
अँ
तर मेरो भाइ लाटा भयो, अब लाटा छोडी बाटो गयो
लाटा होइन नि, उहाँ त एकदम इमान्दार हो, देशको रक्षा गर्ने मान्छे होइन, यति इमान्दार मान्छे हुन्छन्।
होइन। अब बुहारीले लाटै त बनायो नि, थाङ्नामै सुताएर गयो नि त।
होइन भाइले प्रत्यक्ष आँखाले नदेखिकनसम्म चाहिँ म यस्तो कारबाही गर्दिनँ भन्ने खालको उहाँले सोच गर्नुभएको थियो, तर उनीहरू चाहिँ लुकीछिपीमा अब उनीहरूको सोच
अँ
अब उसले नै देखायो नि त, उसले प्रत्यक्ष देखायो, बाध्य भएर हामीले बोल्नु पर्यो,
विचार के थियो उनीहरूले प्रत्यक्ष देखायो, त्यही हो।
बोल्नु पर्यो है।
बोल्नु पर्यो।
तर जस्तो अब उहाँ त्यो श्रीमानले केही कुरा थाहा पाइसकेपछि चाहिँ उहाँ जुन अहिले फरार हुनुहुन्छ होइन, उहाँलाई पटक पटक उहाँले चाहिँ धम्की दिने अथवा यातनाहरू दिने खालको त्यस्तो कार्यहरू भएर पो उहाँ त्यसरी हिँड्न बाध्य भएको हो कि त्यस्तो केही थियो?
तर छोरीले चाहिँ यसो भनेको छ है,
उहाँले
यसले धम्की
गाली गलोज पनि गर्नुहुन्थ्यो यहाँ लाउरे दाईले?
गाली गलौज
भाइले त गाली गरेको त हामीलाई थाहा छैन, हामी चाहिँ अलिक तलतिर
अहिलेसम्म छैन, छैन
जुन चाहिँ नानी पेटमा भएको कुरा जुन चेक गर्ने कुरा थाहा पाएको भइसकेपछि चाहिँ।
यो एक घर तल नै हो। अब बेलुकाको कुरा चाहिँ हामीलाई थाहा हुँदैन, दिउँसो चाहिँ अब केही थाहा छैन।
भाइलाई थाहा नै भएन यो कुरा, भाइलाई थाहा भएन।
ए
हिँडेको दिन कुरा गरेको हो र गएको 3 दिन पछाडि म बिहान
अँ
भाइले त त्यसो त धम्केर त्यस्तो भन्ने खालको पनि छैन है सैला भाइ त।
आउँदा मेरो भदैनी सोनिकाले चाहिँ के भन्यो भने, फुपू मैले एउटा कुरा भेटेको थिएँ, अनि के हो भन्दाखेरि त्यो बच्चा चेक गर्ने के अरे यहाँ कोठामा थियो, त्यो
अँ अँ के भन्छ त्यसलाई?
पिसाब चाहिँ गर्ने हो,
भेटेको भन्यो।
अँ त्यो युरिन पिसाब चेक गर्छ नि होइन, त्यसमा एउटा दुईटा कतिवटा धर्का निस्किन्छ होइन?
युरिन।
हो, त्यो चाहिँ भदैनीले चाहिँ मलाई भनेको, तर मेरो भाइलाई त्यो 100 कुरा पनि थाहा भएन।
तर सबै त्यो चाहिँ षड्यन्त्र यो त्यो साइली सोनिकाको आमाको जस्तो लाग्यो। म यहाँदेखि जान्छु भन्ने खालको योजना गरेको मात्रै थियो, थिएन त उसले नै मात्रै थाहा छ। त्यो साँच्चै साँच्चै नै थियो भने पेट थियो भने त्यो 500 रुपियाँको ग्यास्ट्रिकको दबाई खाँदा जान्छ 2 महिनाको पेट।
त्यो छोरीले देखेको होइन? कहाँ जान्छ? जाँदै जाँदैन।
अनि त्यही भनिराखेको थियो हिजो अस्ति फोन गर्दाखेरि, मैले 500 रुपियाँको दबाई ग्यास्ट्रिकको दबाई खाएको अनि त्यस्तो पनि भयो भनेर उसले नै भनिराखेको थियो।
तपाईँलाई होइन, त्यसलाई दिदी यहाँ सुन, त्यसलाई पटक पटक पेट बोक्नुको आवश्यकता के छ त?
त्यही भनेको मैले,
मेरो भाइ 3 महिनामा आउँछ छुट्टी, 1 वर्ष शान्ति सेना बस्यो, एउटा कुरा, 1 वर्ष बसेर आएर 1 महिना बसेर भर्खर गयो, घर सुरु गरेर गएको हो भने त्यसलाई के चाहिँ आवश्यक पर्यो त?
त्यही हो
त्यसले बच्चा जन्म किन आउँछ? छोरामा छोरा छ, छोरीमा छोरा, त्यसलाई चाहियो के? के चाहियो त्यसलाई?
अनि त्यो जुन बच्चा टेस्ट गर्ने त्यो किट छ नि, त्यो किट चाहिँ कसले देखेको रहेछ?
चाहिँ मेरो भदैनीले भनेको, मेरो भदैनीले सोनीले भन्यो मलाई चाहिँ बुहारी गइसकेपछि भनेपछि मलाई खबर पुग्यो होइन।
छोरीले सोनिकाले
मेरो भदैनीले, सोनी भन्छौँ हामी चाहिँ, सोनिका, मेरो भदैनी, लौरे दाईको छोरी भनौँ न, मेरो भदैनी,
ए अँ सोनी, अँ स्वयं छोरी, हाम्रो यहाँ लौरे दाईको छोरी। अँ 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 हजुर।
होइन, सोनिकाले
उसले चाहिँ फुपू मैले एउटा चिज भेटेको थिएँ भन्यो। मम्मी कहाँ गयो? म माथि पसी ओरी कोठामा पसी ओरी धुनी फुनी धन्दा मन्दा के हो यस्तो घरको हालत मम्मी खोइ भनेर सोद्धाखेरि फुपू मैले एउटा प्रमाण भेटेको थिएँ, अनि त्यो कारणले गर्दा मम्मी त हिजै हिँड्नुभयो भनेर। अनि पैसा निकाले के भयो, के भनेर मम्मी निस्क्यो भन्दा पैसा निकालेर आउँछु भनेर जानुभएको हो भन्यो।
ए अँ
अब पैसा निकालेर आउँछु भनेर गएको मान्छे गएको गएकै फरार भयो।
ओहो
जस्तो तपाईँसँग सम्पर्कमा आउनुभयो जुन भाइ होइन, जुन अहिले नयाँ बुहारी भन्नुभयो, के
कति दिन आयो तपाईँ?
हजुर
कुराकानी भयो तपाईँसँग? के कुराकानी भयो, के भन्यो उनीहरूले?
मसँग त केही भएको छैन
फोन गरेर भने होइन कि?
भाइले
होइन। अस्ति मेसेन्जरमा एकचोटि उनीहरूको बेलुका झगडा भएछ होइन, झगडा हुँदाखेरि चाहिँ मलाई झनै छुरी
अँ
केटाले केटीले गर्यो?
धसेर मार्यो केटीले चाहिँ नि, हाम्रो
केटा भाइले चाहिँ भन्नु,
अँ अँ अँ
भाइले झनै छुरी धस्यो अरे, झनै छुरी धसेर झनै मलाई मार्यो।
तपाईँलाई फोन गर्ने चाहिँ को हो?
अँ
अनि छोड्दैन त कहाँ जान्छु भन्छ, छोडिदिए खुल्ला रूपले आफू हिँड, किन आँखा लगाला गर्छौ, लु मेरो बुढाकोमा फर्केर जान्छु, मेरो बुढाको सम्पत्ति खाने, मेरो बुढाको भन्छ आफै अब सम्पत्ति कसले बोक भनेको थियो, आफै बोकेर बुढा
भाग्ने
भाग्ने।
भगाउने। अनि अहिले मेरो भाइले त्यस्तो धमास दिन्छ अरे दिन दिनै।
अँ अँ
अनि एउटा गोजीमा यसो काम गरेर लेबर काम गरेर ल्याएको पैसा पनि गोजीमा बोक्नु दिँदैन अरे, सबै खसाएर उसले लुकाउने अनि धमास दिने।
ए अँ
अनि औँठी साह्रै खियो, ढुङ्गाले खियो, लाउनु भनेर उता दियो अरे एकछिन होइन, 10-15 मिनट मात्रै भाइको हातमा लगाएको थियो अरे।
अँ
अनि यता ल्याउनु, मेरो बुढाले कमाएर ल्याएको मेरो बुढाको सम्पत्ति त्यो औँठी यता ल्याउनु कि ल्याउनु भनेर ल लैजान त लगा भनेर खोलेर उता दियो अरे कि। त्यही पछि त अनि झापझुप टिपेर त लुकाइहाल्यो अरे, लुकाइहालेपछि त कहाँ लगिस् मेरो बुढाको सम्पत्ति, मेरो बुढाले ल्याइदिएको त्यो ल्याउ के ल्याउ बुढा, अब हाम्रो महिला त आतेस, अब औँठी हरायो गायब भयो।
अँ अँ
अनि सबै लुगा टकटकाउँदा लुगाभित्र चेपेको छ अरे।
ए
अनि त्यो के भन्नु लु भन्नु त,
गुन्डेनी हो, गुन्डेनी।
अनि भनेपछि उसलाई अझै पनि घमण्ड छ कि यहाँ लौरे?
अझै छ के अरे
श्रीमान फर्केर आउँछु भन्ने आशा छ।
अँ
यता मेरो बुढासँग पनि गरी खाँदिनँ, मेरो भाइसँग पनि गरी खाँदिनँ भन्ने छ।
अँ भनेपछि अहिले भन्दो रहेछ त तपाईँको मिस्त्री भाइसँग गएपछि जुन यहाँ दाई हुनुहुन्छ दिलकुमार दाई, उहाँले भने मेरो बुढा दिलकुमारको सम्पत्तिमा मोज गर्ने भन्ने अझै
साइलो भाइसँग पनि गरी नखाने, भाइसँग पनि त्यस्तो धमास छ उसको अझै। हजुर अँ
आशा धोको, उसको धोको हो, धोको।
कान्छा बुढालाई लगेसँग गएर।
तर हामी हल्लिनु दिँदैनौँ,
अँ होइन, यो त
अँ अँ
पाउँदैन त्यसरी।
अनि कहाँसम्मको
लाने बेलामा भगाउने
तर तपाईँको
कुरा हो?
बेलामा
अनि
भाइले राख्छु भनेर सक्यो त नि, तपाईँले लगेर हुन्छ नि,
उसले नै गरेको
भाइले राख्यो भने त पाउनुहुन्छ कि, तर भाइले किन राख्छ? गएको प्रमाण प्रुफ हामीले यति भेटिसकेपछि माया प्रेम छ भनेर हुँदैन, किनकि त नियम कानुनले पनि बताउने कुरा हो क्या यो भनेको।
उनीहरूको माया प्रेम छ होला नि त।
उहाँ स्वयं म आमाजु हो, मलाई मतलब भएन, पहिला पनि
अब तपाईँ त आमा चाहिँ हुनुहुन्छ, उहाँहरू श्रीमान श्रीमती मिल्यो भने त भइहाल्यो नि
त्यो त
स्वीकारेको हो, पहिला पनि स्वीकारेको हो, तर अहिले आएर पहिला त गएको प्रमाण प्रुफ हामीसँग थिएन सर, म सिधै भन्छु, पहिला गएको प्रमाण प्रुफ हामीसँग थिएन, तर अबको प्रमाण प्रुफ हामीले यति भेटेर स्वयं लगेको केटाको दिदीले हामीलाई गएको छुरी धस्न खोजिसकेको हो, आत्महत्या मलाई मार्नु आँटिसक्यो, गृह उसले गर्नु खोज्दैछ भन्छ भने त्यो आइमाईले हामी कस्तो स्वीकार्न सक्छौँ?
होइन, पहिला भाइले स्वीकारेकै हो।
मेरो भाइले नै स्वीकार्छ भने पनि भाइ बुहारी दुवैजना राखेर बाटा तन्काउने मेरो हिम्मत छ। यति त म लेखेर राख्छु, लेखेर राख्छु, ठोक्पा दिन्छु, यति ठोक्पा
ठोक्कै दिनुहुन्छ नि त अब यहाँ।
र हामी पनि यो स्वीकारेर यही ठाउँमा राख्यो भने हामी पनि बस्ने दिने छैनौँ के।
दिन्छु, ठोक्पा दिन्छु, ठोक्पा दिन्छु। समाजले पनि दिने होला, समाजले पनि दिने होला छ। फेरि
हो,
भाइले म त अस्ति साथीकोमा जाँदैछु, यसो म यति खोजेको थियो भनेर फोन गर्नुभएको थियो होइन, त्यहाँदेखि सम्पर्कमा छैन।
ठोक्पा हान्ने हो, एकचोटि होइन दुईचोटि, अब दुईचोटि भइसक्यो गलत। हामी छाती ठोकेर निस्किने हिम्मत मेरो छ। मैले आमाजु हो, गीता शेर्पा हो, म ताप्लेजुङको हो,
अब त दिने हो होइन?
साथी अब त्यतै कहाँ यता पर बुटोल कि कहाँको साथी छ अरे कि त्यो त्यहाँको साथीसँग सहरतिर छन् कि कता छन् भने चाहिँ लोकेसन सम्पर्कमा हुँदैन।
निगरानीको, म ठोक्पा हान्छु। किन उसले एकचोटि गलत गर्छ भने उसलाई गल्तीको महसुस उसलाई माफ पाउँछ, दोबारा गल्ती गर्छ भने नि त्यसलाई ठोक्पा हानेर रोडमा सुताउने त हाम्रो पनि हिम्मत छ यति त बुहारीलाई।
बुहारीलाई।
किन पहिला मैले स्वीकारेँ, ऊ भाइले स्वीकारे, मैले स्वीकारेँ, दुईचोटि होइन।
होइन एकचोटि मात्रै गल्ती होइन, दुईचोटि मात्रै गल्ती होइन, यो त मेरो भाइसँग मात्रै गल्ती गरेको त होइन नि त, मेरो भाइसँग मात्रै गल्ती गरेको छैन नि त, अगाडि पनि गल्ती गरेको छ नि यहाँ।
अब गल्ती गर्छ भने अगाडि नै गल्ती गरेको हो नि त त्यसले, स्वयं दिदीहरूले देख्नु भएको छ। अब पनि गल्ती गर्छ भने त्यसलाई के जहिले जहिले त्यो के पशु हो, मानव होइन त्यो, त्यो मानव हो भने त्यसले गल्तीको महसुस गरेर हात उठाएर आओस्,
कति उसले पटक पटक गल्ती गर्नु त पाउँदैन नि।
हामीले
म भन्छु
केही गर्दैनौँ
प्रत्यक्ष प्रमाण नदेखेको कारणले
केही
भन्छ।
मात्रै प्रत्यक्ष प्रमाण देखाएको भए चाहिँ पहिले नै भाटा हालिन्थ्यो।
गर्दैनौँ, आओस् अदालतमा आएर स्वयं उसले आएर हात उठाओस्। मेरो दाइ हो, म उहाँको भाइ मेरो दाइ हो, मैले पहिल्यै चिनेको दाइ हो र मेरो बुहारी हो। स्वयं उहाँहरूको गलत भयो होला, हाँस्दै बोल्दा मिस्टेक भयो होला, तर त्यो गलतलाई महसुस गरेर आओस् र मेरो भाइलाई डिभोर्स दियोस् र लगेको घरकना फिर्ता दियोस्। उसले स्वतन्त्र जिउनु पाउँछ, मेरो भाइले स्वतन्त्र जिउनु पाउँछ। बेदर्दा गरिसकेपछि डिभोर्स अन्त स्वयं
त्यो पनि भयो। साइलाले कति सजिलो गरी भनेको हो नि त, जतिले लगेको सुन चाँदी पैसा सम्पत्ति लगेको हो, उसले पनि दुःख गरेको थियो, सरलक्कै आएर मलाई डिभोर्स देऊ बस केही खोज्दैन भनेर भनेको पनि हो।
पैसा पनि नखोज्नु भनेको
तर उसले धम्की दिएछ साइलीले होइन, धम्की दिने बित्तिकै मिडियामा लाउने बाध्य पर्नुभयो उहाँ होइन।
अँ अँ अँ
अब त सम्पत्ति कति के के छ साइला भाइको, त्यो त रिटर्न हुनु पर्यो नि होइन, होइन र?
एक महिना पर्खिसक्यो त, अब एक महिना पर्खिँदा किन सम्बन्धमा आएन सम्पर्कमा?
अब त रिटर्न होला नि त, अब रिटर्न अब भन्दै हुनुहुन्छ माग्दै हुनुहुन्छ, न त साइलाले म रिटर्न माग्दिनँ, उसले पनि दुःख गरेको छ, सुन लैजाओस् जसको लैजाओस्, पैसा लगेको छ, म माग्दिनँ भन्ने साइला भाइ हो।
उसको पनि कलिलो मुना, कलिलो जिन्दगी उसको पनि बिग्रेको छ होइन,
अझै पनि थपिदिन्छु पनि भनेको।
थपिदिन्छु पनि 1 लाख पनि भनेको हो, तर सरलक्कै आएर डिभोर्स दिनु नि अस्ति
उसको पनि कलिलो जिन्दगी बिग्रेको हो। आएर दुईजना बच्चा जन्मिदिएको छ, हाम्रो सन्तान बनाएको छ भने अब होइन, उसको पहिलाको जमाना त बिग्रियो नि, मेरो भाइसँग आयो होइन, अहिले बिग्रियो, बिहे गरेर आएको हो भर्खर।
कसरी बिग्रियो त्यो? होइन नि, त्यो त ऊ त पहिला त बकैदासँग बिहे गरेर आएको होइन, अहिले कोसँग कसरी बिग्रियो त?
हो अनि उसले अनि अब मेरो जिन्दगी, उसको भनाइ चाहिँ के अरे, मेरो जिन्दगी बिग्रियो, सुन लगेर जान्छु, पैसा लगेर जान्छु भन्छ।
त्यो त उसको उहाँको बुद्धि होइन, त्यो आफ्नै तरिकाले होइन। कसरी बिग्रियो त?
अनि उसले गलत गर्दैछ भने, उसले गलत गर्दैछ, उसको गल्तीको महसुस गर्ने, उसको भनाइ चाहिँ त्यो हो।
होइन, जिन्दगी कसरी बिग्रियो? त्यो छोरा छोरी कसको? लु भन्नु, त्यो छोराछोरी कसको?
हाम्रो हो भनेर हामीले उसलाई त के भनेको थियौँ भने सम्पत्ति पनि नखोजौँ, सुन पनि त शान्तिसँग ल्याइहालिस्, लु लगेर जा नि त, लगान त भने मैले, मलाई पनि देखाएँ 10 चोटि, म आमाजु हो स्वयं।
ल ठिक छ, उसले बे होइन, तपाईँको भाइले बिहे गरेर ल्यायो होइन, के शेर्पा अरे नाम पनि अप्ठ्यारो, जिना शेर्पा, लक्ष्मीमा शेर्पालाई ल्यायो, राम्रोसँग खान लाउन दिएन, यस्तै त्यस्तै फ्याँक्यो, वास्ता गरेन भने पो मेरो जिन्दगी बिगार्यो, यो गर्यो त्यो गर्यो भन्न पाइयो।
ल्यायो लच्छिमा शेर्पा हो। अहिले उसले अलिकति उसको सोच
यति राम्रो घर बनाएर सबै कुरो गरेर राम्रोसँग राख्दैछ, छोरामा छोरी सम्पत्ति भनेको त्यत्रो राम्रो छोराछोरी छैन होइन, त्यस्तो भइसकेको मान्छे अनि उसको जिन्दगी कसरी बिग्रियो?
त्यही श्री सम्पत्ति हो नि त। अनि यत्रो यत्रो बच्चा छोडेर त गति छाडेर हिँडेको आइमी, अनि अब त स्वीकारेको, अब झन् गति छाड्यो, आफ्नो जिन्दगी त बिगारेको, अरूको पनि बिगार्यो के। तर
हाम्रो भाइ पनि एकदम सिधा छ के।
जे भन्यो उही मान्ने।
यो रन्डी हो नि त, यो रन्डी हो,
अब यहाँ त मैले बेइज्जत गराउँछ भनेर बाटो लगाएको अरे, अनि उता बाटो
यो आइमी चाहिँ रन्डी हो के, रन्डी।
रन्डी नै हो यो।
लगाएपछि त
हामी स्वयं भन्छौँ, म आमाजु भएर मैले धेरै माया
त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु।
त्यो होइन, त्यसो नभन्नु कि।
गरेको हो कि भाइ, म सरहरू तपाईँहरू कि मैले धेरै माया गरेको बुहारी हो।
हजुर।
मैले यत्रो बच्चा हुँदा लिएको, उदयपुरमा म बस्दाखेरि, पल्टन बस्दाखेरि मेरो।